भारतको 72औं स्वतन्त्रता दिवसको अवसरमा नेपाल भारत मैत्री समाजले राजधानीमा विशेष कार्यक्रम गरेको छ। समाजले नेपालमा तिनै तहको चुनाव सफलतापूर्वक सम्पन्न गर्न अहम भूमिका खेलेको भन्दै निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोध्या प्रसाद यादवलाई प्रशंसा पत्र प्रदान गरेको छ। त्यस्तै काठमाडौँ स्थित जनचिकित्सालयलाई रासायनिक प्रयोगशाला उपकरण र नेपाल भारत मैत्री समाज लेखनाथ पोखरा शाखालाई कम्प्युटर सहयोग गरेको छ। त्यस्तै समाजले 12 कक्षामा अध्ययनरत दोलखाकी सबिना रावतलाई छात्रवृत्ति समेत प्रदान गरेको छ। कार्यक्रममा सहभागीहरूले नेपाल भारत सम्बन्धका आयामबारे चर्चा गरेका थिए। नेपाल र भारतको सम्बन्ध जस्तो विश्वमा कतै पनि नभएको पूर्व प्रधानमन्त्री तथा नयाँ शक्ति पार्टीका संयोजक डाक्टर बाबुराम भट्टराईले बताए। त्यस्तै परराष्ट्र मन्त्री प्रदीप गेवालीले खुल्ला सिमाना बिहाबारी रोजीरोटीको रूपमा गाँसिएको सम्बन्ध प्रगाढ रहेको बताएका छन्। भारत र नेपाल बीचको मित्रता अब आर्थिक सम्बन्धमा केन्द्रित हुनुपर्ने उनको सुझाव छ।
Sovereign equality, mutual respect, and understanding of each other's aspirations and interests, and respect of each other's sensitivities characterize our relations and should continue to do so. Age-old ties of history, culture, tradition, and religion have nurtured our relations. The spheres of our cooperation have expanded into extensive partnership in multiple areas of common interest at bilateral, regional, and international level.
कार्यक्रममा नेपालका लागि भारतका राजदूत मन्जीव सिंह पुरीले नेपाल र भारतको सम्बन्ध ऐतिहासिक भएको बताए। दुई देशीय सम्बन्ध बहुआयामिक रहेको उनको भनाइ छ।
कोई ऐसी शक्ति है जो हम दोनों देशों को बाइंड करती है और वो हो रहा है। हम लोग कैलाश मानसरोवर जो यात्रा नेपाल के थ्रू जाती है, करीब 25,000 यात्री जाते हैं और आपकी सरकार का और आप सबका हम बहुत समर्थक और आप सबको बहुत धन्यवाद देते हैं कि आप सहूलियत करते हैं, उसको फैसिलिटेट करते हैं। और जब कभी ना कभी कुछ ऐसे हादसे हो जाए जिनमें डिफिकल्टीज होती है, आप लोग जरूर हेल्प करते हैं।
भारतको 72औं स्वतन्त्रता दिवस नेपाल भारत मैत्री समाजले छिमेकी मुलुकसँगको सम्बन्ध सुधारका लागि भन्दै भारतको स्वतन्त्रता दिवस र गणतन्त्र दिवसको अवसरमा हरेक वर्ष विभिन्न कार्यक्रम गर्दै आएको समाजका अध्यक्ष प्रेम लस्करले बताए। नेपाली जनताहरूलाई स्वास्थ्य सेवामा पहुँच विस्तार गर्नुका साथै हजारौं विद्यार्थीहरूको आवश्यकता पूर्ति गर्ने उद्देश्यले हालसम्म भारत सरकारले नेपालका विभिन्न अस्पताल र परोपकार संस्थाहरूलाई 692वटा एम्बुलेन्स र 136वटा बस उपलब्ध गराइसकेको छ। कार्यक्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष श्री पशुपति शमशेर राणा र काठमाडौँ नगरपालिकाका मेयर विद्यासुन्दर शाक्य लगायतले नेपाल भारत सम्बन्धका बारे चर्चा गरेका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष बीके थापाका साथ वीरेन्द्र जैरू, काठमाडौँ।